यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक नया साल आएसँगै प्रधानमन्त्री ओलिले गरे यति ठूलो घोषणा, देशैभरि खुसी छायो बधाइको ओइरो। संसदमा विश्वासको मत माग्ने प्रधानमन्त्रीको संकेत, विश्वास गुमाई निर्वाचनमा जाने तयारी। गृहमन्त्री रामबहादुर थापा बादललाई उपप्रधानमन्त्रीको जिम्मेवारी दिने तयारी। खनल नेपाल समूहमाथि थप कारबाही गर्ने प्रधानमन्त्री ओलीको तयारी। प्रचण्डले काङ्ग्रेस र जसपाको कदम हेरेर मात्रै सरकारबारे निर्णय गर्ने। प्रधानमन्त्री ओलीको प्रचण्डलाई चुनौती, मलाई समर्थन चाहिएको छैन, सक्छौ भने फिर्ता लिएर जाऊ। रक ओली विरुद्ध झन आक्रामक बन्दै माधव नेपाल, देशभर ओली विरुद्ध कार्यक्रम गर्ने तयारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई दिएको समर्थन फिर्ता लिनु अघि अझै केही दिन कुर्ने भएका छन्। नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी जसपाको कदम हेरेर मात्र निर्णय गर्ने निष्कर्षमा उनी पुगेका छन्। प्रचण्ड प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार तत्काल ढाल्नुपर्ने पक्षमा भए पनि काङ्ग्रेस र जसपाकै कारण त्यो हुन नसकेको उनी निकट एक नेताले बताएका छन्। अध्यक्ष तुरुन्तै समर्थन फिर्ता गर्ने पक्षमा हुनुहुन्छ, तर एक दुई दिन काङ्ग्रेस र जसपाको कदम हेरौँ भन्नुभएको छ। प्रधानमन्त्री ओलीको सत्ता बहिर्गमनको लागि काङ्ग्रेस तयार नभएको र जसपा समेत अनिर्णयको बन्दी भएपछि प्रचण्ड पनि केही दिन परिस्थिति विश्लेषण गर्ने मुडमा पुगेका छन्। काङ्ग्रेसको अगुवाईमा जसपाको समेत समर्थन लिएर ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउनुपर्ने पक्षमा प्रचण्ड उभिएका छन्। शुक्रबार सभापति देउवाले राखेको जसपा सहितको बैठकमा पनि प्रचण्डले नयाँ सरकार बनाउने काङ्ग्रेसको प्रस्तावमा समर्थन गर्दै सहयोग गर्ने बताएका थिए। तर सो बैठकमा जसपाले भने नयाँ सत्ता समीकरणको निर्णय गर्न केही दिनको समय मागेको थियो। त्यसबारे निर्णय गर्न आइतबार बसेको जसपाको पदाधिकारी बैठकले कुनै निर्णय निकाल्न सकेन। प्रधानमन्त्री ओली आफूहरूको माग सम्बोधनको प्रक्रियामा रहेकाले नयाँ सत्ता समीकरणमा जान नहुने अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतोले बताएपछि बैठक निष्कर्षबिन टुङ्गेको थियो। यता नेपाली काङ्ग्रेसको आइतबारका लागि बोलाएको पदाधिकारी बैठक पनि सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल अनुपस्थिति भएपछि निर्णायक बन्न सकेको थिएन। यी दुई पार्टीको गतिविधि नियालिरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एक्लै अघि बढेर जोखिम उठाउने पक्षमा नभएको नेताहरूले बताउन थालेका छन्। दर्शकबिन त्यसैगरी सत्तारूढ दल नेकपा एमालेमा चर्किएको द्वन्द्व कम हुने भन्दा पनि दिनौँ बढिरहेको छ। अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल लगायत सो समूहमा रहेका चारजना नेतालाई निलम्बन गरेपछि सो समूह झन आक्रामक भएको छ। देशभर पार्टी पुनर्गठन भन्दै समानान्तर समिति बनाएको यो समूहले प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओली विरुद्ध देशभर विरोध कार्यक्रम गर्ने भएको छ। वैशाख 9 गते सो समूहले पार्टी स्थापना दिवसको सन्दर्भ पारेर काठमाडौँमा केन्द्रीय कमिटिले तथा सबै जिल्लामा जिल्ला कमिटिले ओली विरुद्ध विशेष कार्यक्रम गर्ने तय भएको छ। वरिष्ठ नेता माधव कुमार नेपालले जारी गरेको सर्कुलरमा वैशाख 9 गते ओली विरुद्ध विशेष कार्यक्रम गर्ने उल्लेख गरिएको छ। सर्कुलरमा वरिष्ठ नेता नेपालले अध्यक्ष ओलीले कम्युनिस्ट आन्दोलन समाप्त पार्न षड्यन्त्रका तानाबाना बुनेको भन्दै पार्टीलाई पुनर्गठन र सङ्गठन गर्ने अभिभार आफूमाथि आइपरेको बताएका छन्। उनले सर्वोच्च अदालतको फागुन 23 को फैसलापछि पार्टी 2075 जेठ 2 गतेकै स्थितिबाट अगाडि बढ्नुपर्नेमा अध्यक्ष ओलीले आफूखुसी अवैधानिक निर्णय गरेको उल्लेख गरेका छन् भने उनले कार्यकर्ताहरूलाई निराश नहुन भन्दै जित आफ्नै पक्षमा हुने समेत ठकुवा गरेका छन्।
दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई दिएको समर्थन फिर्ता लैजान माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती दिएका छन्। सोमबार नेपाल उत्पीडित जातीय मुक्ति समाजको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै पार्टीमाथि धावा बोल्ने काम भए कारबाही गर्ने चेतावनी समेत दिएका हुन्। बगिनी तबसम्म चुप हुन्छ जबसम्म डमरुमाथि खतरा हुँदैन। पार्टीमाथि धावा बोल्नुभयो भने ठिक लगाइनेछ। प्रधानमन्त्री ओलीले भने, बोलिरहनु भएको छ तर म सीमा हेरिरहेको छु। तपाईहरूलाई मात्रै निष्कासन गर्न होइन, हामीलाई पनि निष्कासन गर्न आउँछ भन्ने सम्झना राख्नुहोस्। प्रधानमन्त्री ओलीले बहुमतको सरकारको नेतृत्व गरेको जिकिर गरेका छन्। उनले माओवादीलाई सरकारलाई दिएको समर्थन फिर्ता लिन चेतावनी दिएका छन्। कति रोएको राजीनामा देऊ, राजीनामा देऊ, हटाउन सक्छौ भने हिम्मत छ भने हटाएर देखाउन, समर्थन किन गरिरहेका छौ? बरु समर्थन फिर्ता लैजाऊ न, तिमीहरूको समर्थन मलाई चाहिँदैन, फिर्ता लैजाऊ। केही पनि गर्न नसक्ने राजीनामा देऊ, राजीनामा देऊ। प्रधानमन्त्री ओलीले भने, मसँग बहुमत छ, बहुमतको सरकार छ, म किन राजीनामा दिन्छु? बहुमतबाट हटाउन मन छ भने बहुमत फिर्ता लैजाऊ, चाहिएको छैन तिम्रो समर्थन। प्रधानमन्त्री ओलीले अपराध पूर्व क्रियाकलापको क्षमा याचना गरी माधव कुमार नेपाललाई पार्टीमा काम गर्न दिने भन्दै फर्किन आह्वान गरेका छन्। उनले पार्टीमा रहेर काम गर्न दिइने तर गुटबन्दी गर्न छुट नभएको समेत चेतावनी दिएका छन्। प्रधानमन्त्री ओलीले भने, म उहाँहरूलाई अहिले पनि भन्न चाहन्छु, पार्टीबाट उहाँहरूले यति उपद्रव गर्दा पनि निष्कासन गरिएको छैन। आत्मआलोचना गरेर फर्केर आउनुहोस्, आफ्नै पार्टी हो, आउनुहोस्, तपाईँहरूलाई आफ्नै पार्टीको रूपमा व्यवहार गरिन्छ। उनले गल्ती महसुस गर्नुपर्ने जिक्र गरेका छन्। गल्ती महसुस गरेर आउनुहोस्, गल्ती महसुस गरेर आएर काम गर्न बिना भेदभाव दिइनेछ, तर गुटबन्दी चल्ने छैन, नत्र कारबाही हुनेछ। उनले नेता नेपालले क्षमा याचना गर्नुपर्ने समेत बताएका छन्। समूहगत रूपमा पार्टीले कुनै गुटलाई मान्यता दिएर कुरा गर्दैन। पार्टी फुटाएर फुटेको एउटा चैटोलाई पार्टीको मान्यता कहिलेकाहीँ पनि दिँदैन। व्यक्तिगत तवरमा माधव नेपालजी आएर पार्टीमा काम गर्छु भन्नुहुन्छ भने अहिलेसम्म गरेका अपराधपूर्ण क्रियाकलापको क्षमा याचना गर्नुपर्छ, उनले भनेका छन्। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत माग्ने संकेत गरेका छन्। सोमबार बसेको मन्त्रीपरिषद बैठकमा उनले विश्वासको मत माग्ने संकेत गरेका हुन्। प्रधानमन्त्री ओलीले सोमबार नै आफूसँग संसदमा बहुमत रहेको भन्दै राजीनामा नदिने बताएका थिए। उनले माओवादीको समर्थन आफूलाई नचाहिएको भन्दै समर्थन फिर्ता लिन माओवादीलाई आग्रह समेत गरेका थिए। सर्वोच्च अदालतले प्रतिनिधि सभाको पुनर्स्थापना गरेसँगै मुलुकमा राजनीतिक अस्थिरता बढिरहेको छ। सरकार र सभामुखको कारण संसदले समेत काम गर्न नसकेको अवस्था छ। सोमबारको मन्त्रीपरिषद बैठक कोभिड-19 विरुद्धको रणनीतिका विषयमा केन्द्रित भए पनि बैठकको अन्त्यमा प्रधानमन्त्रीले विश्वासको मत लिनेतर्फ संकेत गरेको एक मन्त्रीले बताएका छन्। माओवादी केन्द्र र एमालेकी माधव नेपाल समूहले प्रधानमन्त्रीको राजीनामा मागिरहेका बेला प्रधानमन्त्री ओलीले विश्वासको मत लिने संकेत गरेका हुन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नयाँ सरकार गठनका लागि काङ्ग्रेस र जसपासँग घनीभूत छलफल गरे पनि उनकै दलले भने सरकारलाई दिएको समर्थन कायम राखेको छ। त्यसको जनस्तरमा आलोचना समेत भइरहेको छ। प्रधानमन्त्रीले राजीनामा नदिएको र काङ्ग्रेस र जनता समाजवादी पार्टीले पनि कुनै निर्णय नलिँदा राजनीतिक गतिरोध उत्पन्न भएको छ। प्रधानमन्त्री ओली सबैसँगको विश्वासको मत माग्ने अवस्थामा पुगेको बताइन्छ। प्रधानमन्त्रीले अब विश्वासको मत लिने समय आएको संकेत गर्नुभएको छ। चाँडै नै त्यसको उहाँले कदम चाल्नुहुन्छ। निकट स्रोत काठमाडौँ पार्टीले यो खबर छापेको छ।